मिस वर्ल्ड 2018 मा श्रृङ्खला खतिवडाले राखिन अचम्मको रेकर्ड। दर्शकवृन्द, यहाँलाई स्वागत छ स्माइल अनलाइन टिभीमा। मेरो नाम हो सुरेन्द्र। मिस वर्ल्डको ताजा अपडेट लिएर तपाईमाझ प्रस्तुत भएको छु। कार्यक्रम अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला। दर्शकवृन्द, चीनको सान्यामा मिस वर्ल्डको रौनक जारी छ। केही बेरमै विश्वले आफ्नो मिस वर्ल्ड भेटाउनेछ, तर यो मिस वर्ल्डको प्रतिस्पर्धाबाट भने नेपालकी चेली मिस नेपाल श्रृङ्खला खतिवडा बाहिरिसकेकी छिन्। अर्थात् टप 12मा रहँदै उनले आफ्नो यात्रा टुङ्गाएकी छन्। टप 12मा पुग्नु पनि ठुलै सफलता मान्नुपर्छ, किनभने विश्वका 121 देशका सुन्दरीहरूबाट 12 जना भित्र पर्नु पनि चान्चुने कुरा चाहिँ होइन। र उनी टप 12बाट बाहिर पनि उनले एउटा अचम्मको रेकर्ड राखेकी छन्। यति लामो मिस नेपालको इतिहासमा श्रृङ्खला खतिवडाले एउटा यस्तो रेकर्ड राखिन् दर्शकवृन्द कि आफ्नो ग्रुपबाट श्रृङ्खला खतिवडा टप 12मा पुग्ने सबैभन्दा पहिलो प्रतिस्पर्धी बन्न पुगिन्। यो नै उनको एउटा ठुलो सफलता मान्नुपर्छ। र अर्को सफलता के भने दर्शकवृन्द, यो पटकको मिस वर्ल्डमा एसियाबाट प्रतिस्पर्धा गरिरहेका मिस इन्डिया, त्यसैगरी मिस जापान, त्यसैगरी मिस मलेसिया, मिस बङ्गलादेशलाई विशेष महत्त्वका साथ हेरिएको थियो। यिनीहरू पनि मिस वर्ल्डका दावेदारकै रूपमा हेरिएको थियो। तसर्थ सबैभन्दा महत्त्वपूर्ण कुरा के भने Miss Japan, Miss India, Miss Malaysia, Miss Bangladesh कोही पनि टप 12सम्म पनि पुग्न सकेनन्, तर हाम्री मिस नेपाल श्रृङ्खला खतिवडा टप 12सम्म भने पुग्न सफल भइन्। यो पनि एउटा ठुलो सफलताकै रूपमा हेरिनुपर्छ, किनभने इन्डियाले धेरै मिस वर्ल्ड पाइसकेको छ। अघिल्लो पटकको मिस वर्ल्ड पनि इन्डियाले नै पाएको थियो। त्यसैले इन्डिया चान्चुने प्रतिस्पर्धी चाहिँ होइन। त्यस्तो प्रतिस्पर्धीलाई पनि हराएर टप 12सम्म पुग्न सक्नु पनि श्रृङ्खलाको ठुलो एउटा उपलब्धि र सफलता मान्नुपर्छ। जे छ त्यसैमा, त्यही सफलतामा गर्व गरौँ, त्यसैमा रमाउने प्रयास गरौँ। हो, आशा थियो श्रृङ्खलाले मिस वर्ल्ड जितिदिएको भए भन्ने धेरैले आशा राखेका थियौँ, किनभने त्यो किसिमको मिस वर्ल्ड जित्न सक्ने खुबी, क्षमता र ट्यालेन्ट मिस नेपाल श्रृङ्खलाभित्र भरपुर थियो। त्यसैले हामीले आशा गरेका थियौँ, तर त्यो हुन सकेन। जे छ त्यसैमा चित्त बुझाउँ। उनले मिस वर्ल्डमा आफ्नो राम्रै रेकर्ड र आफ्नो राम्रो छाप पनि छोड्न सफल भइन्, किनभने उनले आफ्नो बौद्धिकता सबै कुराहरू त्यहाँ प्रस्तुत गरिन् र अघिल्ला मिस नेपालहरूको तुलनामा श्रृङ्खला खतिवडालाई विश्वले हेर्ने नजर यो पटक धेरै फेरिएको पाइएको थियो र उनका विभिन्न गतिविधिहरूले गर्दाखेरि सबैभन्दा ठुलो कुरा नेपाल चिनिएको छ, नेपाल देश चिनिएको छ। अब यसपछिका मिस नेपालहरू मिस वर्ल्डमा भाग लिन जाँदाखेरि एउटा छुट्टै छाप बन्नेछ भन्ने, एउटा छुट्टै बाटो बन्नेछ भन्ने पनि हामीलाई आशा लागेको छ र यो श्रृङ्खलाले नै यो बाटो देखाएकी छिन्। अब नेपाललाई विश्वले सुन्दरीहरूको देश भनेर पनि चिन्ने बेला आएको छ। हवस् त, मिस वर्ल्डको यो ताजा अपडेट तपाईँमाझ प्रस्तुत गर्न म आएको थिएँ। फेरि केही ताजा नयाँ कुरा भए तपाईमाझ प्रस्तुत गर्न आउने नै छु। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि थिच्नुभयो भने हाम्रा सम्पूर्ण कार्यक्रमहरू तपाईमाझ सबैभन्दा अगाडि आइपुग्नेछन्। हवस् त, अर्को कार्यक्रममा फेरि आउने बाचा गर्दै बिदा पाऊँ। नमस्कार। तपाईँका कुनै पनि सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।